नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक फेरि शिक्षकहरू निस्किँदै आन्दोलनमा, केमा चित्त बुझेन, यसबारे सब जानकारी। पर्वतारोही पुरबहादुर गुरुङको अन्त्येष्टि, गृहमन्त्रीले यस्तो भन्नुभयो। भक्तपुरको गुन्डुमा कुखुरा फर्ममा आग लागि के कति क्षति भयो, यसबारे सब जानकारी। काठमाडौँ र ललितपुरमा दुईजना मृतक अवस्थामा फेला। जसपा नेपाल, प्रलोपा र नाउपा सहित 7 दलीय दलले शनिबार अग्रगामी मोर्चा घोषणा गर्दै संसदमा आज पनि विपक्षको विरोध, प्रधानमन्त्रीको जवाब दिनै पर्ने अडान। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार नेपाली विमानस्थलबाटै पक्राउ। जसपा नेपाल, प्रलोपा र नाउपा सहित 7 दलले शनिबार अग्रगामी मोर्चा घोषणा गर्दै ट्याङ्करबाट पेट्रोलियम पदार्थ चोरी बिक्री गर्ने 7 जना प्रहरीको फन्दामा र बर्दिया र बाँकेमा जबरजस्ती करणी अभियोगमा 2 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ र ललितपुरमा दुईजना मृतक अवस्थामा फेला परेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 माकलवारी र ललितपुरको महाकाल गाउँपालिका 6 हुचिटारमा दुईजना मृतक अवस्थामा फेला परेका हुन्। प्रहरीका अनुसार माकलबारी स्थित बागमती खोलामा पहिचान खुल्न नसकेकी करिब 35 वर्षीय महिला मृतक अवस्थामा फेला परेकी छन्। त्यसै गरी हुचिटार स्थित बागमती नदी किनारमा पहिचान नखुलेका एक पुरुषको शव फेला परेको छ। दुवै घटनाका स्थानका घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जबरजस्ती करणी गरेको अभियोगमा बर्दिया र बाँकेबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बर्दिया 29 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा बार बर्दिया नगरपालिका 11 लम्कीफाटा बस्ने 45 वर्षीय कमलराज विकलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। कमलराजले ती युवतीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरी चौकी कतनिया घाटबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। यसै गरी बाँकेमा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा राप्ती सोनारी गाउँपालिका 1 भम्पा बस्ने 38 वर्षीय रूपलाल खुना बिहिबार साँझ पक्राउ परेका छन्। रूपलालले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको छ। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभामा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै उनीहरूले उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख डोलप्रसाद अर्याल डीपीले नेपाली काङ्ग्रेसका सांसद चन्द्रमोहन यादवलाई बोल्न समय दिए। उनले पार्टीका तर्फबाट बोल्दै सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा प्रधानमन्त्री बालेन शाहले जवाब दिनै पर्ने अडान दोहोऱ्याएका छन्। सम्मानीय प्रधानमन्त्रीज्यूको सीमासँग सम्बन्धित विवाद र आपत्तिजनक अभिव्यक्ति बारेमा हामीसँग विरोध गर्दै आएका छौँ, त्यो यथार्थ छ, उनले भने। 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्नहरूको जवाब दिएका थिए। त्यस क्रममा उनले भारतसँगको सीमा विवादबारे दुईवटा कुरा राखेका थिए। पहिलो, लिपुलेक लिपियाधुरा सम्बन्धी विषयमा नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमिया नोट भारत सरकारलाई पठाएको र त्यसको जवाब प्राप्त भएको विषय प्रधानमन्त्री बालेनले राखेका थिए। त्यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ, बालेनले भनेका थिए। उनीहरूले ब्रिटिस इन्डियन छोड्दै गर्दाको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालको तर्फबाट समेत भारतीय भूमिका प्रयोग भएको भन्ने विषय उठाएका थिए। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मिचेको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, प्रधानमन्त्री बालेनले भनेका थिए। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई बसेर एउटा साथीको रूपमा समस्या गर्ने हामीले सोच राखेका छौँ। त्यस्तै दर्शकबिन, प्रहरीले ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दाका इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार एकजनालाई पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा इन्टरपोल रेड नोटिस जारी भएका फरार प्रतिवादी तनहुँ रिसेङ गाउँपालिका 4 ठेगाना भएका अमरशिर नेपाली बुधबार राति पक्राउ परेका हुन्। साउदी अरबबाट नेपाल आगमन हुने क्रममा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। अमर समेत भएको ज्यान सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा वारदात प्रस्ताव फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एन्ड पक्राउ गर्नको लागि एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महाशाखाबाट 2081 जेठ 24 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एन्ड कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाउने नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय सचिवालय सदस्य तथा ब्युरो नम्बर 5 का इन्चार्ज तिलक पुन मगर पक्राउ परेका छन्। उनी बिहिबार राति दाङबाट पक्राउ परेका हुन्। पार्टीका प्रवक्ता उदय चलाउनेद्वारा शुक्रबार जारी विज्ञप्तिमा तिलकलाई घरमै बसिरहेको अवस्थामा नेपाल प्रहरीले पक्राउ पुर्जी बिनै पक्राउ गरेको दावी गरिएको छ। पार्टीले उक्त घटनाप्रति घोर आपत्ति र भर्सना गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा पार्टीले वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्यका साथ सङ्गठन विस्तार र विभिन्न राजनीतिक कार्यक्रम सञ्चालन गरिरहेको उल्लेख गर्दै जिम्मेवार नेताको पक्राउ नागरिकको मौलिक हक तथा वर्तमान संविधानको भावना विपरीत भएको दावी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले तिलकलाई तत्काल ससम्मान रिहा गर्न माग गर्दै त्यसो नगरी सशक्त आन्दोलनमा उत्रने समेत चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, भक्तपुरको गुन्डु स्थित एक कुखुरा फार्ममा आगलागी भएको छ। प्रहरीका अनुसार सूर्य विनायक नगरपालिका 7 गुन्डुमा 45 वर्षीय मनोज कुमार तामाङले सञ्चालन गरेको कुखुरा फार्ममा आगलागी भएको हो। शुक्रबार बिहान आगलागी हुँदा करिब 5,85,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पाकिस्तान स्थित बोर्ड पिक हिमाल आरोहणको क्रममा ज्यान गुमाएका पूर्व तराई पूर्णबहादुर गुरुङ युक्तको शव यात्रा सहित अन्त्येष्टि गरिएको छ। उनको काठमाडौँको स्वयम्भूमा धार्मिक परम्पराअनुसार अन्त्येष्टि गरिएको छ। बोर्ड पिकको हिम पहिरोमा गुरुङ, निर्मल पूर्जा लगायत 6 जना नेपाली पर्वतारोहणसहित 10 जनाको ज्यान गएको थियो। ज्यान गुमाएका मध्ये गुरुङको शव बिहिबार नेपाल ल्याइएको थियो। अन्त्येष्टि अघि उनीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। श्रद्धाञ्जली अर्पण कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ, पूर्व उपसभामुख इन्द्र राणा मगर, नेपाल पर्वतारोहण सङ्घका पदाधिकारी लगायत सहभागी भए। गृहमन्त्री गुरुङले पुरबहादुरको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन्। दशौं पटक सगरमाथाको सफल आरोहण तथा 28 पटक 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरिसकेका गुरुङ गोर्खाको लाप्राक गाउँका हुन्। त्यस्तै दर्शकबिन, नेपाल शिक्षक महासङ्घले आगामी भदौदेखि सशक्त रूपमा आन्दोलन गर्ने निर्णय गरेको छ। शुक्रबार तेर्सौं राष्ट्रिय परिषदका निर्णयहरू सार्वजनिक गर्दै महासङ्घले विगतका सहमति तथा पेसागत हकहितका विषयमा सम्बोधन नभई आगामी भदौदेखि आन्दोलनमा उत्रने निर्णय गरेको हो। महासङ्घको संशोधित विधान पारित गरी शिक्षा तथा खेलकुद मन्त्रालयमा स्वीकृतका लागि पेश गरिसकेको जानकारी दिँदै परिषदले चालु आर्थिक वर्ष 83-84 को बजेटमा प्रारम्भिक बाल विकास शिक्षक, विद्यालय कर्मचारी तथा सिकाइ अनुदान शिक्षकलाई तलब वृद्धि, पोसा भत्ता र महँगी भत्ताबाट वञ्चित गराइएको भन्दै तीव्र विरोध जनाइएको छ। साथै 2082 वैशाख 17 गतेको मन्त्रिपरिषद निर्णय अनुसारको दुर्गम स्थानीय भत्ता सबै शिक्षकलाई उपलब्ध गराउन र बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीका लागि दरबन्दी सिर्जना गरी सेवा सुविधा सुनिश्चित गर्न सरकारसँग जोरदार माग गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।